नमस्कार, आजको यस क्लासमा हामी एनइबी क्लास 11 12 अन्तर्गत रहेको कन्डिसनल सेन्टेन्सहरू बुझ्न गइरहेका छौँ। कन्डिसनल सेन्टेन्स जसलाई हामी मेन क्लज र इफ क्लजले गरेर बनाएको क्लज सेन्टेन्स हुन्। यसमा हामीलाई if sentence पनि भन्न सक्छौँ यसलाई। अब यसमा बुझौँ हामी सामान्यतया कन्डिसनल सेन्टेन्स भनेको कसलाई भनिन्छ त। If clause is known as subordinate clause is a part of a sentence that cannot stand alone as a complete sentence. It depends on the main clause to make sentence complete, meaning complete. So यसमा चाहिँ पहिला बुझ हामी कन्डिसनल सेन्टेन्सले चाहिँ कन्डिसन देखाउने गर्दछ दुईवटा फरक फरक समयको। यसमा यदि एउटै समयमा सबै भएको थियो भने या भएको छ भने त्यो भनेको चाहिँ प्रेजेन्ट सिम्पल र प्रेजेन्ट सिम्पल नै युज हुन्छ। प्राय हामीले युनिभर्सल फ्याक्टहरूमा, साइन्टिफिक फ्याक्टहरूमा चाहिँ युज गर्ने गर्छौँ। युनिभर्सल ट्रुथहरू आयो, साइन्टिफिक फ्याक्टमा चाहिँ हामीले युज गर्ने गर्दछौँ। अब आजको क्लासमा हामी यसभित्र रहेको टाइप 1, टाइप 2 र टाइप 3 यानि कि कज इफेक्ट, त्यस्तै पोसिबिलिटी र इम्पोसिबिलिटी भनेर हामीले पढ्न गइरहेका छौँ स्ट्रक्चरसहित। यसमा तपाईँलाई सबै कुराहरू पाउनुहुनेछ र भिडियोको अन्त्यमा तपाईँहरूले केही क्वेसन पनि पाउनुहुनेछ जुन तपाईँहरूले सल्भ गर्नुपर्ने हुन्छ। अब आउनुहोस् भिडियोलाई सुरु गरौँ। फर्स्टमा छ type 1 cause and effect. Cause and इफेक्टमा चाहिँ फर्स्टमा पर्ने गर्दछ जिरो कन्डिसनल। जिरो कन्डिसनल भनेको चाहिँ यसले युनिभर्सल ट्रुथ र साइन्टिफिक फ्याक्टलाई सो गर्ने गर्दछ, यानि कि यसमा चाहिँ दुईवटा एक्सन एकपछि अर्को लगातार भएको देखिन्छ र यसमा चाहिँ जनरल ट्रुथ भनेर भन्ने गर्दछौँ। यसमा इफको पछि सिम्पल प्रेजेन्ट र मेन क्लजमा पनि सिम्पल प्रेजेन्ट नै आउने गर्दछ। If clause भनेको चाहिँ इफ लागेर बनेको सेन्टेन्स जसको मिनिङ चाहिँ डिपेन्डेन्ट हुने गर्दछ मेन क्लजमाथि र मेन क्लज भनेको एउटा इन्डिपेन्डेन्ट हुन्छ जसको मिनिङ चाहिँ कम्प्लिट भएर आएको हुन्छ र त्यो भनेको चाहिँ if clause यानि कि सबअर्डिनेट क्लजलाई हेल्प गर्न आएको हुन्छ। मेन क्लजको काम भनेको सबअर्डिनेट क्लजले आएर मिनिङ पुरा गर्ने गर्दछ। दुईवटा एक्सन यदि एट the same टाइममा एक्सन र रियाक्सन सँगै हुन्छ भने that is call there is both in the present simple form भनेको मतलब इफको पछाडि पनि सिम्पल प्रेजेन्ट हुन्छ र कमा पछि प्रेजेन्ट सिम्पल हुन्छ। यदि इफ बिचमा आयो भने चाहिँ त्यहाँ कमा हुँदैन र इफ यदि बिगिनिङमा आएको छ, if sentence सुरुमै आएको छ भने बिचमा चाहिँ कमा भएर मेन क्लज हुन्छ। अब आउनु सुरु गरौँ इक्जाम्पलमा। हेर्नुहोस् त, if you heat water it boils हुन्छ नि त। अब हेर्नुहोस् त, it is use, नोटमा हेरौँ, it is use to show the two actions occur simultaneously भनेको at the same time in the present, specially universal truths and scientific facts जुन म हजुरलाई पहिले नै भनिसकेको छु। अर्को आउनु सेकेन्डमा हुन्छ फर्स्ट कन्डिसनमा। यसमा हामीले देख्छौँ जेरो कन्डिसन पछिको फर्स्ट कन्डिसनलमा रियल पोसिबिलिटी देखिन्छ, भनेको एउटा एक्सन अहिले हुन्छ वर्तमानमा र त्यसको रियाक्सन केही समयपछि या फ्युचरमा हुन्छ भन्ने देखाउनलाई हामीले यसलाई युज गर्छौँ। यसमा चाहिँ यो रियल सिचुएसन बेस्ड हुन्छ र भविष्यमा हुने सम्भावना देखाउने गर्दछ। फर इक्जाम्पल यसमा इफको पछाडि प्रेजेन्ट सिम्पल फर्म नै हुन्छ भने मेन क्लजमा चाहिँ सब्जेक्ट पछि will, can, स्याल र मे भनेर अनि V1 हुन्छ मोडल भर्बको प्रेजेन्ट फर्ममा। अनि यसमा हेरौँ इक्जाम्पलमा, if you study hard you will pass the exam, if you give me money I will buy some books. यसरी हामीले गर्दछौँ। यसमा एउटा एक्सन प्रेजेन्टमा हुन्छ भने अर्को एक्सन चाहिँ केही समयपछि या फ्युचरमा हुने गर्दछ। If it shows one action happens in the present whereas another action occurs in the future. अब टाइप 2 मा आउनुहोस्। टाइप 2 भनेको चाहिँ पोसिबिलिटी हो अथवा हाइपोथेटिकल भन्छौँ, इमेजिनरी, जुन चाहिँ पास्टको कुराहरूलाई सो गर्ने गर्दछ र यसलाई चाहिँ हामीले सिम्पल पास्टको रूपमा पनि युज गर्छौँ इफको पछाडि। पहिला हामीले यसको बारेमा केही कुराहरू बुझौँ त। यसमा हजुरको if clause हुने गर्दछ र इफ क्लजमा चाहिँ सिम्पल पास्ट यानि कि सब्जेक्ट, भर्ब टु र अब्जेक्ट हुने गर्दछ। इफको पछाडि सब्जेक्ट, भर्ब टु र अब्जेक्ट हुने गर्दछ। साथमा कमा भएपछि अघि भएको जुन मोडल भर्बको प्रेजेन्ट फर्म थियो त्यसको पास्ट फर्म युज गर्नु होला। अब सब्जेक्टको पछाडि would, should, could, might plus फेरि V1 गर्नु र अब्जेक्ट हुन्छ। अब यसको युज हामीले त्यो बेला गर्छौँ जुन चाहिँ पोसिबल थियो यानि कि हुन सक्थ्यो तर भएन। जस्तो if I were rich, त्यहाँ बी भर्ब ब्राकेटमा आयो भने यसमा पास्टमा चाहिँ वेयर हुन्छ र वेयर सबैसँग लाग्ने गर्दछ, चाहे त्यो सिङ्गुलर नाउन he C होस् चाहे प्लुरल नाउन होस्, र यसमा वाजको भन्दा पनि वेयर नै हामीले प्रिफर गर्छौँ। So if I were rich I would bring different things for the poor.
अथवा I would help to the poor. यसरी हामीले गर्न सक्छौँ। इक्जाम्पल हेरौँ त केही। If I lived in a big city, I would go for out more often. If I lived in a big city, I wouldn't need a car. बिचमा कमा भयो भने अगाडिपट्टि इफ आएको हुन्छ र यदि बिचमा इफ भयो भने चाहिँ कमा हट्ने गर्दछ। इफ अगाडिपट्टि आयो भने चाहिँ बिचमा कमा हुने गर्दछ। यो रुल्स पनि हो। अब हामी बुझौँ हामी टाइप 3। त्योभन्दा अगाडि यसको नोट्स बुझौँ त। This shows a hypothetical situation, not necessarily regret, just imaginary a different reality भनेर भनेको छ। अब बुझौँ हामी यसको टाइप 3 मा इम्पोसिबिलिटी अर्थात् रिग्रेट, यो हुनै सक्दैन र यो इम्पोसिबल छ। हेरौँ त्यसकोमा स्ट्रक्चर के छ। इफको पछाडि यसमा पास्ट पर्फेक्ट आउने गर्दछ। If plus past perfect tense भनेको सब्जेक्ट ह्याड भर्ब 3 र अब्जेक्ट हुन्छ यसमा, र उतापट्टि हुन्छ सब्जेक्टको पछाडि वुड, should, could, might भइहाल्छ र यतापट्टि पर्फेक्ट टेन्स आएको हुनाले उतापट्टि पनि हामीले बराबर गर्नुपर्ने हुन्छ। त्यसरी मेन भर्बको रूपमा चाहिँ हजुरको V1 मा यहाँ चाहिँ भी have लाग्छ र साथमा भर्ब 3 भनेको चाहिँ त्यो पर्फेक्टको फर्ममा आउने गर्दछ, हामीले भर्ब 3 गर्छौँ र प्लस अब्जेक्ट गर्ने गर्दछौँ। इक्जाम्पलमा हेर्नुहोस्, हजुरले बुझ्नुहुन्छ। If I had studied, I would have passed. If it had rained, you would have gotten wet or you would have got wet. You would have passed your exam if you had worked harder. If you had worked harder, you would have passed your exam. I would have believed you if you hadn't lied to me before. भनेर यसरी हामीले गर्न सक्छौँ। अब यसको केही इक्जाम्पल हेरौँ त, त्योभन्दा अगाडि नोट्समा हेरौँ। The third conditional expresses regrets or talks about unreal situations in the past, things that didn't happen and cannot be changed. It reflects how different actions in the past might have led to different outcomes भनेर बुझिन्छ। म तपाईलाई प्र्याक्टिस गर्नको लागि केही क्वेसनहरू राखिदिनेछु, भिडियोको अन्तमा हेर्नुहोला। तपाईँ च्यानलसँग नयाँ जोडिनु भएको छ भने यसलाई सब्सक्राइब गर्नुहोला र साथीहरू माझमा चाहिँ यसलाई सेयर गर्नुहोला। तपाईलाई कस्तो खालको ग्रामर चाहिएको छ let me know and please comment, do comment in the comment section and I will make the videos regarding those parts where you have got the problem. Thanks for watching.